तिमीलाई बाबाले भनेका वचन मेरो हृदयलाई बिजाउँछ, शिवजीले आइपुग्छ। के गरौँ देवी, म जान सक्दिनँ भनेर शिवजीले कहिलेको घटना वर्णन सुनाउनु। देवीले झट्ट पनि, हे भगवान्, यति ठुलो कुरो भइसकेछ, मलाई थाहा छैन, प्रभु म जान्छु। भगवान्ले जाऊ जाऊ देवी आदेश दिनुभयो। चुप्प लागेर ध्यानमा बस्नुभयो। सतीले थाल सजाइन्, मैना चरीलाई दाहिने हातमा थाल छ, देब्रे हातमा मैना चरी छन्, यहाँ बसेको छ त्यो चरो। अनि त्यो चरोलाई उडाउँदै कुरा सुनाउँदै भजन गाउँदै जान्छन् महाराज। दक्ष प्रजापतिको त्यो ठुलो यज्ञ जहाँ कनखल नाम गरेको क्षेत्रमा छ हरिद्वारमा, त्यहाँ जान्छन्। फेरि जब गइन् तब सबैजनाले के गरे, देवीलाई देखेर जति पनि थिए ती सबै दिदीबहिनीहरू, ज्वाइँ चेलाहरू, भेनाजुहरू जति सबैले टेढो मुख गरे। अरे देवी तिमी आयौ? हे सती, मैले सुनेको थिएँ तिमीलाई त बाबाले बोलाउनु भएको थिएन। अनि देवी देवताहरूले पनि व्यङ्ग्य वचन भन्छन्, आयो नि, अब मेरो हृदय अत्यन्तै आनन्दित भयो, मेरो प्यारी पुत्री भनेर अँगालो हाले, आँखा बर्साएर सब केशलाई भिजाइदिनु महाराज। आमाको माया त्यस्तो छ। दिदीबहिनीहरू अलिक धनी मनी हुनुभयो भने गरिब परेकी बहिनीलाई कहीँ न कहीँबाट हेला भइहाल्छ, कहीँ न कहीँबाट जहिले पनि हामीले दिइराख्नुपर्छ, तैँले दिँदैछ आज। यस्तो अपमानित किन भन्दाखेरि बहिनी दिदीहरूको स्वभाव हो नि, एउटा मात्रै संसारमा स्वभाव छ आमाको, जसले कहिले पनि अपमान गर्दैनन्। मायाको धारा सकिँदैन आमाको हृदयबाट, सुक्दैन कहिले पनि। माताको यति धेरै माया हुन्छ। पिता भवन जब गई भवानी, दक्ष त्रास का हुन सन्मानी। सादर भलही मिली एक माता, भगिनी मिली बहुत मुस्काता। बहिनीहरू मुस्कुराए, मुस्कुराएर भेट हुनु त्यस्तो अवस्थामा जहाँ अपमान भयो, यसको अर्थ व्यङ्ग्य हान्नु। तुलसीदासजीले रामचरित मानसमा यो कुरो वर्णन गर्नुभयो। बहिनीहरूले पनि व्यङ्ग्य हाने, हे बहिनी तिमी यहाँ बल्ल आयो, आमा बाबाले बोलाउनु भएको त आइहाल्यो, तिम्रो ठिक गर्यो ठिक गर्यो भनेर चाहिँ त्यो कुरा नसम्झने कुरा पनि सम्झाउँदै व्यङ्ग्य हान्न थाले। सतीलाई बडा नराम्रो लाग्यो। आमाले अँगालो, आमा म हजुरकी असली छोरी होइन र, किन मलाई